धरान आइपुग्यो। अहिले बेलुकाको 7:30 भएको छ र अहिले यहाँ रेलवेमा आएको छु। रेलवेमा यसरी रेलवे सजिएको छ। यो दसैँमा रेलवे यसरी सजिएको छ। गुड मर्निङ गाइस, आज धेरै पछि बेलटार भान्जा मम्मी बहिनीहरूलाई भेट्न जाँदैछु। अब सम्पूर्णमा दसैँ तिहार र छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय व्यक्त गर्दछु। र अहिले म बाटो लगाइरहेको छु, बाटो लागेँ। यहाँ अहिले म कसी पारेको छु र अहिले बेलटारतिर जाँदैछु। धेरै भयो नगएको र म यहाँ उतै गएर अहिले भेटौँ ल। र अहिले म यहाँ येल्लोकम होटलमा ब्ल्याक कफी लिँदैछु। यहाँ है बेलटार बजार आइपुग्यो। अहिले यहाँ हल्का भान्जा र बहिनीलाई सपिङ। के छ कान्छा, ठिक छ? र यहाँ भान्जा र बहिनीलाई यसो दसैँको उपलक्ष्यमा हल्का एउटा सपिङ यसरी छन् भान्जी। लगभग भनौँ न 2 महिनाको अन्तरालमा आइपुग्यो बेलुका। गर्मी छ, एकदम गर्मी, गर्मी के गर्नु। ल एकछिन जाउँ अब दोकानभित्र एकछिन पसेर के के हुँदैछ हेरौँ ल। हल्का सपिङ गरियो र अहिले यहाँ होटलमा खाजा, यहाँ होटलमा खाजा खाँदैछौँ हामी गाउँभित्र। भान्जा मोमो खाँदै अब खाजा यहाँ खायो अरे म धरान प्रस्थान हुँदैछु। दसैँ लाग्यो तर त्यति चहलपहल छैन यता बेलटार उदयपुरतिर पनि। बेलटार अहिले म यो बस पार्कनिर छु। यो होटलमा छौँ, हाम्रो रेस्टुरेन्ट होटलमा। गर्मी त मान्नै पर्छ, साह्रै गर्मी छ यता मधेस पऱ्यो, एकदम गर्मी, धरानभन्दा चाहिँ डबल गर्मी छ यता। ठिकै छ, जाउँ अहिले एकछिन फेरि पसौँ होटलमा। अहिले यहाँ आमाकोमा छु। कोदो कोदो फुलो बारीमा भने जस्तै यहाँ कोदो वरिपरि छ। कोदो फलेको त छैन, भर्खर सुरुवात, सबै कोदो नै कोदो। कोदोबारीमा अहिले यसो हरियो हेर्दा आँखालाई पनि आनन्द हुन्छ। र एकछिन यता कोदोबारीतिर छु, आमाको कोठेबारी, बिरालोको बोटहरू। यहाँ बाटो लाग्यो धरानतिर। साह्रै गर्मी भएर एकछिन यहाँ शीतलमा रेस्ट गरिरहेको छु।
A few moments later.
Dharan आइपुग्यो। अहिले बेलुकाको 7:30 भएको छ र अहिले यहाँ रेलवेमा आएको छु। रेलवेमा यसो यहाँ रमझम भएको रहेछ। यहाँ तपाईँहरूलाई पनि म दृश्यहरू देखाउँछु। रेलवे अहिले 7:30 बेलुकाको अवस्था यस प्रकार छ। दसैँ सुरु भयो। दसैँ यसरी रेलवे सजिएको छ। यो दसैँमा रेलवे यसरी सजिएको छ। भक्तजनहरू यहाँ मन्दिर बनिएको छ, भक्तजनहरू यहाँ बाहिर उभिरहेको अवस्था देखिन्छ। यसरी मन्दिर बनिएको छ।
रेलवे यसरी सजिएको छ रेलवे। केटाकेटीहरूलाई रमाइलो। यति हो अहिले यहाँ रेलवेको रमझम र म पनि अब घर लाग्छु। र आजको छठ ब्लग यहाँ हेरिकन समाप्त गर्दैछु र हेरिकन माया गर्नु होला भन्दै आजको ब्लग यहाँ एन्डिङ। र सम्पूर्णलाई फेरि पनि बाह्र दसैँ, दीपावली र छठको शुभकामना व्यक्त गर्दै आजको ब्लग यहीँ समाप्त गर्दैछु। जय नेपाल।